अर्को कुरा मैले यहाँ उठाउन खोजेको के हो भन्दा वृत्ति विकाससँग जोडिएन इसिडीलाई भने फेरि पनि इसिडीमा जाने कुराको प्रोत्साहन हामी गर्न सक्दैनौँ। त्यसैले वृत्ति विकास महत्त्वपूर्ण कुरा हो। त्यसमा हामीले सुरुदेखि नै के भनेका थियौँ भन्दा उहाँहरूको योग्यताको आधारमा उहाँहरूलाई साधारण शिक्षक बनाउन सकिन्छ भन्ने कुरामा हामी गएनौँ भने यो भार हुन्छ, नभए भार हुँदैन भन्ने कुरामा हामी पुगेकै हो। यसतर्फ म मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूको योग्यतालाई कसरी उहाँहरूको वृत्ति विकाससँग जोड्ने भन्ने कुरामा चाहिँ हामी पुग्न सक्नुपर्छ, किनकि हामीले ट्रान्सफरको एउटा पोलिसी ल्याइसकेका छौँ। त्यो ल्याइसकेका छौँ भने इसिडीमा पनि लागू गरौँ, किनकि विद्यालय संरचनाभित्र ल्याउने भनेपछि अब लागू गर्न सकिन्छ। हिजो चाहिँ विद्यालय संरचनामा नहुँदा हामीलाई अप्ठ्यारो पर्यो, अब त हामीले विद्यालय संरचनामा ल्यायौँ भनेपछि वृत्ति विकासको पक्षसँग इसिडीलाई जोडौँ भन्ने कुरा मैले राख्न चाहेँ, जुन मान्यज्यूले उठाउनु भएको छ यसमा म सहमत छु। अर्को कुरा चाहिँ मैले दिपा मान्यले उठाउनु भएको विद्यालय कर्मचारीको विषय। यो विद्यालय कर्मचारीको विषय हामीले धेरै उल्लेख गरेका छैनौँ। अहिले अब नीतिमा पनि आइसकेका छ केही उहाँहरूलाई तलब वृद्धि गर्ने भन्ने कुरा, तर त्यसको स्थायित्वको कुरा, त्यसको कामको एउटा कुन कुन खालको काम उहाँहरूले गर्ने भन्ने कुरामा अझै हामीले त्यसलाई परिभाषित गर्न सकेका छैनौँ। विद्यालय कर्मचारी पनि कार्यालय सहयोगी र लेखापाल, यो दुईटा पक्षबाट हामीले चाहिँ यसलाई टुङ्ग्याउनु पर्नेछ। यो टुङ्ग्याउने कुरामा मैले त्यताबाट सभापतिज्यूबाट के भएको छ भन्ने प्रस्ताव आयो भने मेरो धारणा दिन्छु। अहिले मैले मान्यको धारणामा मेरो धारणा जोड्न मात्रै खोजेँ। अब।